सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज धेरै लामो समय पछाडि तपाईँहरूलाई यसरी परमेश्वरको वचन सेयर गर्ने यसरी परमेश्वरले यो समयहरू जुटाउनु भएको छ। परमेश्वरलाई विशेष धन्यवाद भएको होस्। आज विशेष गरी यो मेरो पेज मार्फत तपाईँहरूलाई केही इन्करेज दिन चाहन्छु, तपाईँलाई केही हौसला दिन चाहन्छु। अनि आज विशेष वचन चाहिँ जति पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ तर तपाईँको जीवन प्रार्थनाको जीवन छैन, प्रार्थना गर्नुहुन्न तपाईँ भने यो वचनलाई तपाईँले सुन्नुहोस्। जसै यो वचनलाई तपाईँले सुन्नुहुनेछ, तपाईँको जीवन चाहिँ आफसे आफ परिवर्तन भएर जानेछ। विश्वास गर्छु यो वचन तपाईँले सुनेर पक्का पनि आशिष पाउनुहुनेछ। मैले आज यो वचन तयार गर्दै गर्दा परमेश्वरले धेरै वचनहरू देखाउनु भयो, धेरै कुराहरू मलाई इन्करेज गर्नुभयो। अनि साथसाथै यो एउटा आशिष चाहिँ, यो इन्करेज चाहिँ तपाईँहरूमा म सेयर गर्न चाहन्छु। परमेश्वरको वचनमा हामी हेऱ्यौँ भने प्रार्थनाको जीवनको बारेमा हजारौँ वचनहरू उहाँले इन्करेज गर्नुभएको छ। उहाँले आफ्नो प्रभु येशू ख्रीष्ट है बाट, प्रभु येशू ख्रीष्टको जीवनबाट पनि आज हामीले प्रार्थना गर्नुपर्छ, हाम्रो दैनिक जीवन चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ भन्ने कुराहरू हामी प्रभु येशू ख्रीष्टको जीवनबाट पनि यो कुराहरू सिक्न सकिन्छ। म तपाईँलाई सुरुवातमा प्रार्थनाको जीवन भनेको चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ अथवा परमेश्वरसँग चाहिँ हामीले सम्बन्ध गाँस्नु अरू प्रभु येशू ख्रीष्टसँग चाहिँ हामी गफ गर्नु, हरेक दिन हरेक समय चाहिँ प्रभु येशू ख्रीष्टसँग गफ गर्नु अनि उहाँसँग भलाकुसारी कन्भर्सेसन गर्नु अनि उहाँसँगको सम्बन्ध, उहाँसँगको मित्रता कायम गर्नु चाहिँ प्रार्थनाको जीवन हो। प्रभु येशू ख्रीष्ट चाहिँ हामी प्रार्थना गरेको चाहनुहुन्छ, यानि कि परमेश्वर चाहिँ आज हाम्रो दैनिक जीवन चाहिँ उहाँसँग गफ गरेको, उहाँसँग चाहिँ भलाकुसारी गरेको, उहाँसँगको है मित्रता कायम गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ त्यो हो। शैतानको इच्छा चाहिँ तपाईँ हामीलाई कमजोर बनाउने, शैतानको इच्छा चाहिँ प्रार्थना नगरेको, हाम्रो जीवन चाहिँ प्रार्थना नभएको अनि हामी चाहिँ कमजोर भएको, हामी चाहिँ प्रभु येशू ख्रीष्टसँगको सङ्गतिमा नभएको, उहाँको उपस्थितिमा नभएको, उहाँको बाहुलीमा, उहाँको है निगाहमा, छत्र छायामुनि नभएको चाहिँ त्यो चाहिँ शैतानको इच्छा हो। तर परमेश्वरको इच्छा चाहिँ पहिलो थेसलोनिकी 5:16, 17, 18, 19 अनि 20 पदलाई तपाईँले पढ्नुभयो भने तपाईँले ती कुराहरू पाउनुहुन्छ। म यो पदलाई पढ्न चाहन्छु। पहिलो थेसलोनिकी 5:16, 17, 18, 19, 20। यहाँनिर सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ अनि अगमबाणीलाई तुच्छ नठान। यहाँनिर यो वचनले भन्दै गर्दाखेरि आज परमेश्वरको इच्छा चाहिँ तपाईँ हामी निरन्तर रूपमा प्रार्थना गरेको अनि हामी चाहिँ सबै परिस्थितिमा, दुःखमा पनि सुखमा पनि उहाँलाई धन्यवाद चढाएको परमेश्वर चाहनुहुन्छ। अनि हाम्रो जीवन चाहिँ निरन्तर रूपमा परमेश्वरको उपस्थितिमा उहाँसँग प्रार्थना गरेर उहाँसँग गफ गर्ने गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। उहाँको त्यो इच्छा हो प्रिय हो। अनि त्यस कारणले आज हाम्रो दैनिक जीवन कमजोर, हाम्रो दैनिक जीवन चाहिँ नाजुक अवस्थामा हुनुको एउटा कारण के हो? तपाईँ हाम्रो जीवनमा दैनिक रूपमा प्रार्थना छैन। यहाँनिर भन्दै गर्दाखेरि पावलले यहाँ थेसलोनिकीको मण्डलीलाई चाहिँ यहाँनिर तिमीहरू चाहिँ निरन्तर रूपमा प्रार्थना गरिरहो। किन पावलले यो कुराहरू भन्दै थियो भन्दाखेरि एकदमै धेरै वरिपरि चाहिँ प्रभु येशू ख्रीष्टको है एकदमै बढी मात्रामा प्रभु येशू ख्रीष्टको विरोध गर्ने व्यक्तिहरू, सांसारिक मानिसहरू चाहिँ वरिपरि बढी मात्रामा उनीहरूलाई घेरेका थिए। उनीहरू नयाँ विश्वासी थिए, उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टमा नयाँ थिए। अनि उनीहरू चाहिँ कसरी अगाडि बढ्नुपर्ने हो अनि उनीहरू चाहिँ कसरी चाहिँ यी कुराहरूबाट, यो यस्तो परिस्थितिबाट कसरी अलग हुने हो, यो परिस्थितिलाई कसरी पार हुनुपर्ने हो भन्ने उनीहरूको एउटा के हुन्छ, उनीहरूको एउटा जिज्ञासा हुन्छ, उनीहरू चाहिँ के गर्ने के गर्ने अवस्थामा हुन्छ, किनकि उनीहरू भर्खर विश्वासमा अगाडि बढ्दै गरेको र उनीहरूको परिस्थिति चाहिँ एकदमै नाजुक थियो। उनीहरूलाई धेरै विरोध गर्थे, ख्रीष्ट विरोधीहरू थिए, उनीहरूलाई हेप्थे, उनीहरूलाई चाहिँ कराउँथे, उनीहरूलाई चाहिँ छिछि दूर दूर गर्थे। त्यसकारण पावलले यो पत्रमा यहाँनिर के सोचेर यो पत्र लेख्दै थिए भने, यिनीहरू भर्खर विश्वास गरेको व्यक्तिहरू, यिनीहरू भर्खर विश्वास गरेको मण्डलीहरू, अनि यदि कतै यस्तो परिस्थितिले यिनीहरूलाई बाँध्यो भने यिनीहरूको विश्वास घट्नेछ, यिनीहरूको विश्वास चाहिँ घटेर तल जानेछ, अनि यिनीहरू ब्याकस्लाइड हुनेछ, यिनीहरू चाहिँ खराब सङ्गतमा यिनीहरू लाग्नेछन् भनेर त्यो प्रकारको सोचले चाहिँ पावलले यो पत्रमा थेसलोनिकीको मण्डलीलाई चाहिँ यहाँ भनिरहेको छ। तिमीहरू सबै परिस्थिति, जस्तो सुकै परिस्थिति आए तापनि तिमीहरू चाहिँ आनन्द मान, आनन्द मान। जसले तिमीलाई, जसले हेपे पनि, जसले भने पनि, जसले ख्रीष्ट विरोध गरे पनि, तिमीहरूलाई कुल्चे पनि, तिमीहरू चाहिँ सधैँभरि यसलाई आनन्दको रूपमा तिमीहरूले लिएर अगाडि बढ अनि निरन्तर रूपमा प्रार्थना गरिरह। त्यसकारण तपाईँ अथवा त्यसकारण तिमीहरूको जीवन चाहिँ एकदम स्ट्रङ, प्रभावशाली अनि शक्तिशाली भएर जान्छ। निरन्तर रूपमा प्रार्थना गरिरह, त्यसकारण तपाईँको जीवन चाहिँ फल्दै फुल्दै जान्छ। तपाईँहरू, यसको मतलब आज हामीले बुझ्नुपर्छ कि जसै आज हामीलाई संसारले अथवा दियाबसले हामीलाई चाहिँ धेरै कुराहरूमा जुवा लाउने क्रममा चाहिँ आज हामी अन्योलतामा पर्छौँ, कहिले हामी टेन्सनमा पर्छौँ, कहिले हामी टेन्सनमा परेर विभिन्न कुराहरू गरिपठाउँछौँ। तर यहाँ पावलले आज हामीलाई जोड दिँदै हुनुहुन्छ कि तपाईँको जीवन निरन्तर प्रार्थनाको जीवन छ भने चाहिँ तपाईँ हामीलाई संसारको कुरोहरूले, शैतानले चाहिँ आज हामीलाई केही पनि गर्न सक्दैन। संसारले जहिले पनि अथवा दियाबरसले जहिले पनि आज हामीलाई कमजोर बनाउन खोजिरहेको हुन्छ। जसै तपाईँको आत्मिक वृद्धिको लागि तपाईँ जसै दिनरात प्रार्थना गर्नुहुन्छ, शैतानले तपाईँलाई एकदमै डिस्ट्र्याक्सनहरू ल्याइरहेको हुन्छ, तपाईँलाई समस्याहरूमा तपाईँलाई पार्न खोजिरहेको हुन्छ। संसारले चाहिँ तपाईँ हामीलाई एट्र्याक्टिभ पारेर चाहिँ तपाईँ हामीलाई त्यो प्रार्थनाको जीवनबाट चाहिँ तपाईँ हामीलाई चाहिँ खुट्टा तानिरहेको हुन्छ। तर जसै यो अवस्था आउनेछ, तर तपाईँले त्यो प्रार्थना गर्न नछोड्नुहोस्। जसै यो प्रार्थनाको जीवन तपाईँले जुन फैसला गर्नुभएको छ, यो सुन्दर परमेश्वरको इच्छा चाहिँ त्यो हो। तपाईँ हामी आशिषको भागीदार बन्न गइरहेका छौँ। अनि जसै आज हामी प्रार्थनाको जीवन हरेक दिन आज परमेश्वरलाई हरेक समय आज हामीले सम्झिन्छौँ भने चाहिँ उहाँले आज हामीलाई जस्तै परिस्थितिबाट पनि उहाँले हामीलाई निकाल्नुहुन्छ, जस्तै परिस्थितिबाट पनि उहाँले हामीलाई अगाडि बढाउनुहुन्छ। प्रभु येशू ख्रीष्टको जीवनमा हेर्नुहोस्, उहाँ मर्कुस 1:35 पदमा तपाईँले पढ्नुभयो भने प्रभु येशू ख्रीष्ट चाहिँ सबेरै उठ्नुहुन्थ्यो, उज्यालो हुनुभन्दा अगाडि उठ्नुहुन्थ्यो है, अनि उठिकन उहाँले प्रार्थना गर्नुहुन्थ्यो। उहाँले अबको जीवन अथवा यो दिन कसरी काट्नुपर्ने हो, के गर्नुपर्ने हो भनेर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँले दैनिक रूपमा त्यो प्रार्थना गरिरहनुहुन्थ्यो। प्रभु येशू ख्रीष्टको जीवनबाट पनि आज हामीले धेरै कुराहरू सिक्नुपर्छ। प्रभु येशू ख्रीष्टको जीवनबाट आज हामीले धेरै कुराहरू बुझ्नुपर्छ। अनि परमेश्वरको वचन 18 पदमा हामीले हेऱ्यौँ, 18को 1 पदमा हेऱ्यौँ भने उहाँले भन्नुभयो, ए तिमीहरू सधैँ प्रार्थना गरिरहनु अनि तिमीहरू कहिले निराश नहुनु भनेर उहाँले एउटा दृष्टान्त प्रभु येशू ख्रीष्टले दिनुभयो। यसको मतलब तपाईँ हाम्रो जीवन चाहिँ आज कुनै पनि निराशहीन, कुनै पनि है, कुनै पनि दुःखमा, कष्टमा होइन, तर तपाईँ हाम्रो जीवन चाहिँ दैनिक रूपमा तपाईँ हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन छ भने चाहिँ आज परमेश्वरले आज हामीलाई त्यो है अचम्म प्रकारको है एउटा निगाह अनि उहाँको छत्र छायामुनि चाहिँ उहाँले आज हामीलाई बचाएर राख्नुहुन्छ। उहाँले आज हामीलाई सुरक्षा गर्नुहुन्छ। दानियलको पुस्तकमा तपाईँले हेर्नुहोस्, दानियलको पुस्तक 6 अध्यायलाई तपाईँले हेर्नुभयो भने त तपाईँले पाउनुहुन्छ दानियल चाहिँ दैनिक रूपमा ऊ प्रार्थना गर्थे। दिनमा 3 चोटि उसले प्रार्थना गर्दथ्यो। दानियल चाहिँ उसको जीवन चाहिँ प्रार्थनाको जीवन थियो। 3जना व्यक्तिलाई ती दारा राजाले चाहिँ बडा हाकिमको रूपमा उसले चुनाव गरेको छ। ती 3जना मध्ये एकजना दानियल अथवा एउटा नाइके त्यहाँनिर चुनाव गरेको त्यहाँ हामी पाउँदछौँ। यहाँनिर तपाईँलाई मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने, यहाँनिर दैनिक जीवन जब उसले आफ्नो आँखाले ती राजाले देखे, अनि उसलाई त्यो एउटा लिडर अथवा एउटा नाइके त्यहाँनिर चुन्नुको मुख्य उद्देश्य अथवा मुख्य कारण चाहिँ दानियल चाहिँ दैनिक रूपमा, दैनिक अवस्थामा ऊ चाहिँ उसको जीवन चाहिँ प्रार्थनाको जीवन थियो। उनी चाहिँ कुनै पनि खोटले भरिएको थिएन। ऊ चाहिँ निष्खोट थिए, ऊ चाहिँ प्यारो थिए। वास्तवमा भन्ने भने ऊ परमेश्वरको निगाहमा थिए, ऊ परमेश्वरसँगको घनिष्ठतामा थिए। अनि उसले चाहिँ दैनिक रूपमा प्रार्थना गरेको जीवन देखेर चाहिँ ऊ प्रभावित भएर चाहिँ उसले त्यो कुराहरू निर्णय गर्दैछ। प्रिय, म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु, जसै तपाईँको जीवन चाहिँ दैनिक रूपमा तपाईँ प्रार्थनामा बिताउनुहुन्छ, आज तपाईँको जीवन चाहिँ निष्कलङ्क अनि पवित्र अनि एकदमै शक्तिशाली, प्रभावशाली भएर जान्छ। यहाँनिर दानियलले प्रार्थना गर्दै गर्दाखेरि आज अरू एकजना कुनै व्यक्तिले उसको जीवन देखेर चाहिँ उसको स्पिरिचुअली ग्रोथ भएको अवस्था देखेर चाहिँ अथवा उसको भक्ति, उसको डिभोसन देखेर चाहिँ आज एउटा राजा प्रभावित भएर चाहिँ उसलाई एउटा सम्मान स्वरूप उसलाई एउटा है नाइके बनाएको त्यहाँ हामी पाउँदछौँ। तपाईँ पनि मण्डलीमा जब तपाईँ प्रार्थनामा तपाईँले मानिसलाई देखाउनको लागि होइन, तपाईँले पास्टरलाई देखाउनको लागि होइन, तपाईँले एल्डरलाई देखाउनको लागि होइन, तपाईँले मण्डलीलाई देखाउनको लागि होइन, तपाईँले संसारलाई देखाउनको लागि होइन, तर परमेश्वरसँग तपाईँ घनिष्ठतामा र परमेश्वरसँगको सम्बन्धमा तपाईँ रहनुहुन्छ भने आज संसार चाहिँ पल्टिन्छ। आज संसारले चाहिँ तपाईँको जीवन देखेर प्रभावित हुन्छ। आज तपाईँले घरभित्र बसेर गरेको प्रार्थनाले अरूको मन छुन्छ, अरूको परिवर्तन हुन्छ। आज तपाईँले गरेको प्रार्थनाले आज संसार उल्टिन्छ। आउँदै गरेको परिस्थितिलाई उसले त्यो नराम्रो परिस्थितिलाई उल्टाएर है आशिषमय परिस्थितिमा परिवर्तन हुन सक्छ। तर म तपाईँलाई यो कुरोहरू पनि भन्न चाहन्छु, जसै तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँ परमेश्वरसँगको नजिकतामा जान थाल्नुहुन्छ, तपाईँलाई शैतानले चाहिँ अवश्य पनि कुजिहाल्छ, जाल फाँच्छ, जाल हाल्छ अनि जुवाहरू हाल्छ। अब यहाँनिर दानियलले जब त्यो प्रार्थना दैनिक रूपमा प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै थियो, प्रार्थना गर्दै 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 ऊ अगाडि बढिरहेको थियो। अनि उसले चाहिँ त्यो एउटा आशिषको रूपमा ऊ एउटा नाइके है, त्यो समयमा राजाको मुनि बसेर काम गर्नु भनेको धेरै नै शक्तिशाली कुरो थियो। तर जसै ऊ चाहिँ प्रार्थनामा निरन्तर दिइरहेको थियो, त्यहाँनिर 120 जना मध्ये 119 जनाले चाहिँ अब यहाँनिर दानियलको पछि लागेको कुराहरू त्यहाँ हामी पाउँदछौँ। दानियललाई तल झार्नु खोजेको कुराहरू त्यहाँ हामी पाउँदछौँ। दानियललाई तान्न खोजेको कुराहरू त्यहाँ हामी पाउँदछौँ। दानियललाई कुजे थाप्ने कुराहरू त्यहाँ हामी पाउँदछौँ। तर जसै उनीहरूले ती कुराहरू गरिरहेको छ, ती कुराहरूमा वास्ता नगरेर, फिक्री नगरेर दानियलले चाहिँ यहाँनिर निरन्तर रूपमा उसले प्रार्थना गरिरह्यो, प्रार्थना गरिरह्यो, प्रार्थना गरिरह्यो। उनीहरूले केही पनि गर्न सकेन, उनीहरूले केही पनि भित्काउन सकेन, उनीहरूले केही पनि खोटहरू पाउन सकेन। उनीहरूको त्यो व्यक्ति 119 जना व्यक्तिहरूको चाहिँ उनीहरूको चाहिँ सोच के थियो भन्दाखेरि यसलाई तल झार्ने, यसलाई तल है झार्ने, तँलाई जुन अवस्थाबाट आएको यो त्यहीँ तँलाई झार्ने, यसलाई चाहिँ त्यो ठाउँबाट चाहिँ यसलाई निकाल्ने भनेर चाहिँ उनीहरूले विभिन्न है दानियलको चाहिँ खोटहरू उनीहरूले खोज्ने अनि कुनै पनि गल्तीहरू खोज्ने क्रममा उनीहरूले कहिले पनि दानियलको जीवनबाट उनीहरूले त्यो खोट पाएनन्, कारण उसको निरन्तर रूपमा प्रार्थना, प्रार्थना, प्रार्थना उसको जीवनमा थियो। अब यहाँनिर उनीहरू हरेस खाए, ती व्यक्तिहरू हरेस खाए। अनि मलाई लाग्छ उनीहरू सरसल्लाह गरे होला। उनीहरू हरेस खाएको अवस्थामा उनीहरूले एउटा ठुलो निर्णय के लिए भने, अब यो चाहिँ परमेश्वरको निगाहमा रहेछ, अब यसलाई हामीले शारीरिक रूपमा यसलाई तनाव दिएर अथवा यो खोटहरू खोज्ने क्रममा आज हामीले नसक्ने रहेछ। अब यो यसको शक्तिको मुख्य कारण चाहिँ के हो त? यो प्रभावशाली शक्तिशाली हुनुको कारण के हो त भनेर उनीहरूले भन्दै गर्दाखेरि उनीहरूले एउटा जडा उनीहरूले थाहा पाए। त्यो चाहिँ उसको जीवन प्रार्थनाको जीवन भएको कारणले यो चाहिँ यस्तो यति धेरै प्रभावशाली भएको रहेछ भन्ने कुरो उनीहरूले थाहा पाए। अनि अब उनीहरू त्यो स्पिरिचुअली अथवा प्रेयर्समा उनीहरू खनिए। अनि त्यो भएपछि त्यो हुँदै गर्दाखेरि चाहिँ अब यहाँनिर हामी के पाउँछौँ भने उनीहरूले एउटा जाल बुनेको, शैतानले जसरी जाल बुन्छ अब हाम्रो जीवनमा है, पहिलो पत्रुस 5:8 पद अनुसार होइन, त्यो शैतान चाहिँ गर्जने सिंह चाहिँ डुली हिँड्छ भनेर त्यहाँ भनेको छ। अनि त्यस्तै गरी उनीहरूले एउटा जाल बुन्यो अनि राजालाई प्रभाव पार्यो, अरे अथवा राजालाई जालमा उसलाई पनि पारेर चाहिँ यहाँनिर यस्तो निर्णय गरे कि अब एक महिनासम्म चाहिँ कसैले पनि कसले पनि यहाँनिर प्रार्थना गर्दैन। यदि प्रार्थना गर्यो भने पनि कसलाई गर्छ? राजालाई, अथवा दण्डवत गर्यो भने राजालाई गर्छ, अरू कसैलाई पनि गर्दैन। यदि त्यो गर्यो भने, यदि त्यो गरेको अवस्थामा भेटाइयो भने यहाँनिर जिउँदो सिंह, भोकाएको सिंहको केपमा उसलाई चाहिँ हालिन्छ। त्यो गुफामा, भोकाइरहेको सिंहहरूको गुफामा हालिन्छ भनेर चाहिँ उनीहरूले त्यो एउटा जाल बुन्यो। तर म तपाईँलाई यो कुराहरू भन्न चाहन्छु, उनीहरूले त्यो जसै उनीहरूले त्यो एउटा जाल बुन्यो, जुवा बुन्यो, उनीहरूले त्यो अवस्था, यस्तो डरलाग्दो अवस्था अगाडि ल्याइदियो दानियलको जीवनमा। अब दानियलले यहाँ के गरे त? अब प्रार्थना गरौँ भन्दा, परमेश्वरसँग सम्बन्ध बिताउँ अथवा परमेश्वरसँगको सम्बन्ध राखौँ भन्दा यता के अरे खोरमा पसिने, अब नगरौँ भन्दा परमेश्वरसँगको सम्बन्ध कायम नहुने। अनि यहाँनिर दानियलले चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो चाहिँ अथवा इम्पोर्टेन्ट स्टेप चाहिँ के चाल्यो भन्दाखेरि, म प्रार्थना गरि नै रहन्छु, म प्रार्थना गरि नै रहन्छु। आमेन। आज तपाईँले मनमा सोच्नु भएको होला, म अहिले गर्छु, एकछिनबाट गर्छु, मैले प्रार्थना नगर्दा पनि हुन्छ, म सङ्गति हिँड्छु, म प्रचार गर्छु, म लिड गर्छु, म वर्सिप गर्छु, मैले प्रार्थना गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, अथवा एकछिनबाट गर्छु, अथवा यसलाई हामीले कम्प्रोमाइजको जीवन भनेर भनिन्छ। यसलाई हामीले कम्प्रोमाइजको जीवन भनेर भनिन्छ। यहाँनिर एकछिनबाट गर्छु, एउटा फिल्म हेरिसकेर गर्छु, एउटा गेम खेलिसकेर गर्छु, अनि एउटा भिडियो हेरिसकेर म गर्छु, अनि म भोलि गर्छु, म पर्सि गर्छु, म आउँदो दिनहरूमा गर्छु भनेर भन्दै गर्दाखेरि चाहिँ यसलाई हामीले कम्प्रोमाइजको जीवन भनिन्छ। प्रिय, आज हामी कम्प्रोमाइजको जीवन होइन, हामी आशिषको जीवन बिताउनु आवश्यक छ। आज परमेश्वर चाहिँ, हाम्रो परमेश्वर चाहिँ उहाँले सुन्नुहुन्छ अनि उहाँले हाम्रो प्रति उत्तर दिनुहुन्छ। उहाँले हामीसँग कन्भर्सेसन गर्नुहुन्छ।
कन्भर्सेसन भनेको चाहिँ उहाँले हामीसँग गफ गर्नुहुन्छ। आज प्रार्थना गर्दै गर्दाखेरि तपाईँले आफू मात्रै बोल्ने नभएर उताबाटै प्रत्युत्तर आउँदछ प्रिय। उहाँ चाहिँ जीवित हुनुहुन्छ, उहाँ चाहिँ क्रियाशील हुनुहुन्छ, उहाँले चाहिँ काम गर्नुहुन्छ। बट स्टिल मैले यहाँ प्रचार गर्दै गर्दा पनि परमेश्वर मसँग हुनुहुन्छ अनि उहाँले मलाई यो हौसला दिँदै हुनुहुन्छ। त्यसकारण म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु, हामी चाहिँ कम्प्रोमाइजको जीवन बिताउने होइन। यहाँ दानियलले एक महिनासम्म उनीहरूले प्रार्थना गर्नु पाउँदैन, प्रार्थना गर्यो भने पनि अथवा दण्डवत गर्यो भने पनि यहाँनिर राजालाई मात्रै गर्नुपर्छ भनेर जसै उनीहरूले त्यो एउटा निर्णय निकाले, डरलाग्दो त्यो चाहिँ एउटा भयानक थियो। हामीले सोच्ने हो भने आज हामी त एक महिनासम्म प्रार्थना नगरी बस्थ्यौँ होला सायद, तर यहाँनिर दानियलले कम्प्रोमाइज गरेको छैन। एक महिना त हो, एक महिना पछाडि त म फेरि पनि प्रार्थना गर्न थालिहाल्छु नि, एक हप्ता त हो म प्रार्थना गर्न थालिहाल्छु नि भनेर यहाँ कम्प्रोमाइजको जीवन लिएको छैन। उसले कम्प्रोमाइजको जीवन बिताएन। I need to pray, मैले परमेश्वरलाई चाहिँ समय दिनुपर्छ, मैले परमेश्वरलाई चाहिँ है उहाँसँग गफ गर्नुपर्छ, यो समय चाहिँ मैले उहाँसँग सम्बन्ध कायम गर्नुपर्छ, अनि मात्रै मलाई परमेश्वरको आशिष मिल्नेछ, शक्ति सामर्थ मिल्नेछ, अनि परमेश्वरको निगाह मिल्नेछ। उहाँले अनि मात्रै मलाई स्वर्गदूतहरू उहाँले मेरो निम्ति म दुःख परेको बेलामा अनि म जस्तै परिस्थितिमा पनि उहाँले मलाई निगाह दिनुहुनेछ, मलाई सम्हाल्नुहुनेछ। तपाईँले प्र्याक्टिकली तपाईँले विचार गर्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्, अनि तपाईँको जीवन आफै तपाईँले विचार गर्नुहोस्। तपाईँको जीवन चाहिँ है प्रार्थना गर्न थालेपछि तपाईँको जीवन चाहिँ प्रभावशाली हुँदै जान्छ, शक्तिशाली हुँदै जान्छ। त्यसकारण मण्डली परिवारहरू, तपाईँ आफ्नो ठाउँबाट तपाईँले आफ्नो सन्तहरूको निम्ति, आफ्नो पास्टरको निम्ति, आफ्नो पास्टरनी आमाको निम्ति, आफ्नो मण्डलीको निम्ति तपाईँ जसै प्रार्थना गर्न तयार हुनुहुन्छ, तपाईँले भोलिको दिनमा तपाईँले मण्डलीमा आशिष आएको तपाईँले अवश्य पनि त्यो देख्नुहुन्छ तपाईँको आँखाले। अनि तपाईँलाई थाहा हुन्छ त्यतिखेर, ड्यु टु my prayers, मैले गरेको प्रार्थनाले चाहिँ अथवा मैले गरेको प्रार्थनाले गर्दाखेरि चाहिँ मण्डलीले आशिष ल्यायो भन्ने तपाईँलाई त्यतिखेर खुलासा हुन्छ। त्यसकारण तपाईँ हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनु आवश्यक छ। दानियलले निरन्तर रूपमा प्रार्थना गरिरहे। हामी चाहिँ हाम्रो प्रार्थना चाहिँ कस्तो हुन्छ भने हाम्रो प्रार्थना चाहिँ एकहोरो प्रार्थना हुन्छ। अनि हाम्रो प्रार्थना चाहिँ है आफ्नो निम्ति, फाइदाको निम्ति हुन्छ। याकुब 4:3 पदले यहाँ हामीलाई के भन्नुभएको छ भने, तिमीहरूले प्रार्थना त गर्छौ तर तिमीहरूले पाउँदैनौ, कारण तिम्रो आफ्नो अभिलाषाको निम्ति तिमीहरूले माग्दछौ, तिम्रो आफ्नो फाइदाको लागि तिमीहरूले माग्दछौ, तिम्रो आफ्नो निजी फाइदाको लागि तिमीहरू माग्दछौ। त्यसकारण तिमीहरूले जति नै प्रार्थना गरे पनि तिमीहरूले पाउँदैनौ। तर यदि परमेश्वरको राज्यको वृद्धिको लागि, शान्तिको लागि, आनन्दको लागि, आशिषको लागि जब हामी प्रार्थना निरन्तर रूपमा प्रार्थना गरिरहन्छौँ, आफ्नो फाइदाको लागि होइन, आफूलाई घर बङ्गला अनि आफूलाई चाहिँ गाडी माग्नको लागि होइन, तर हामी परमेश्वरको राज्य वृद्धि गर्नको लागि जे कुरा हामी माग्छौँ, जे कुरा आज हामी अगाडि माग्छौँ, ती कुराहरू परमेश्वरले अवश्य पनि आज तपाईँ हामीलाई दिनुहुन्छ। अनि यहाँनिर मैले तपाईँलाई यो भन्दै गर्दाखेरि हाम्रो प्रार्थना चाहिँ कस्तो हुन्छ भने है, हाम्रो प्रार्थना चाहिँ स्वार्थी प्रार्थना हुन्छ। अनि हामी एकैचोटि प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हामी एकैचोटि एन्सर मात्रै खोजिरहेका हुन्छौँ। म तपाईँलाई यहाँनिर पावलले निरन्तर प्रार्थना गरिरह भनेर भन्दै गर्दाखेरि चाहिँ कुनै पनि कुरोलाई हामी निरन्तर रूपमा लागि पर्छौँ भने त्यो असल कुरो हो। कुरोलाई तपाईँले निरन्तर दिनु चाहिँ अति राम्रो। प्रेम गर्नुहुन्छ, निरन्तर रूपमा प्रेम गरिरहनुहोस्। क्षमादान दिनुहुन्छ, निरन्तर रूपमा तपाईँले क्षमादान दिइराख्नुहोस्। अनि कुनै पनि कुरोलाई निरन्तर दिनु चाहिँ अति आवश्यक छ। दानियल दैनिक रूपमा 3 चोटि प्रार्थना गर्थ्यो भनेर मैले तपाईँलाई भनिसकेँ। त्यसकारण यहाँनिर तपाईँले अन्तिममा अथवा दानियल 6 अध्यायको अन्तिममा तपाईँले हेर्नुभयो भने यहाँनिर उसले आफ्नो जीवन कम्प्रोमाइजरको जीवन उसले बिताएन, तर उसले निरन्तर रूपमा प्रार्थना गरिरह्यो। अनि उसले त्यो निरन्तर रूपमा प्रार्थना गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ सिंहको खोरभित्र चाहिँ हालेको कुराहरू त्यहाँ हामी पाउँदछौँ। अब यहाँ जसै सिंहको खोरभित्र उसलाई हालियो है, हालियो, he is in physical, ऊ फिजिकल छ, उसलाई डर पनि लाग्यो होला सायद, उसलाई चिन्ता पनि भयो होला, फिक्री पनि भयो होला, एक प्रकारको उसलाई डर भयो होला। यस्तो अवस्था पनि तपाईँ हामीलाई आउँछ। तपाईँ हाम्रो जीवनमा चिन्ता, फिक्री अनि विभिन्न प्रकारको परिस्थितिहरू तपाईँ हाम्रो जीवनमा आउँछ। यहाँ सुन्नुहोस् है, यहाँनिर तपाईँलाई रोग बिराम आउँछ, तपाईँलाई विभिन्न प्रकारको टेन्सनहरू आउँछ, तपाईँलाई छिमेकीले थुक्छ, तपाईँलाई अरूले खुट्टा तान्छ, तपाईँलाई अरूले चाहिँ फसाउन खोज्छ, अरूले तपाईँलाई, संसारले तपाईँलाई कब्जा गर्न खोज्छ, तपाईँलाई चाहिँ निज बनाउन खोज्छ, तपाईँलाई चाहिँ प्रेमहीन बनाउन खोज्छ, तपाईँलाई चाहिँ यहाँनिर कमजोर बनाउन खोज्छ परिस्थितिले कहिलेकाहीँ। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, उसको निरन्तर प्रार्थना भएको कारणले गर्दाखेरि, उसको निरन्तरता कायम भएको कारणले गर्दाखेरि आज यहाँ परमेश्वरले दानियललाई यहाँनिर बचाउनका लागि उहाँले स्वर्गदूत पठाउनु भयो। दानियल आफै भनेको छ, औ कसरी बाँच्यौ तिमी? यस्तो भोकाएको सिंह, यस्तो खतरनाक सिंह भनेको चाहिँ है खतरनाक जनावर हो, यसले भेटायो भने निलिहाल्छ, यसले चपाइहाल्छ। तर पनि यहाँनिर दानियलको शरीरमा सानो चोट पनि लागेको छैन भनेर बाइबलमा भनिएको छ। अनि कारण उसको जीवन चाहिँ परमेश्वरसँग उसले दैनिक रूपमा चाहिँ उसले प्रार्थना गरिरहन्थ्यो। ऊ परमेश्वरको उपस्थितिमा हुन्थ्यो, ऊ परमेश्वरको भयमा हुन्थ्यो, ऊ चाहिँ जागो हुन्थ्यो, ऊ चाहिँ सचेत हुन्थ्यो। सबै परिस्थितिमा परमेश्वरलाई उसले धन्यवाद दिँदथ्यो। सुन्नुहोस् है, अनि परमेश्वरले चाहिँ स्वर्गदूतहरू दानियललाई बचाउनको लागि चाहिँ परमेश्वरले पठाउनु भयो। अब यहाँनिर जस्तै परिस्थिति भएर जाँदा पनि यदि हामी परमेश्वरलाई धन्यवाद दिइरहन्छौँ, परमेश्वरलाई धन्यवाद दिइरहन्छौँ, दिइरहन्छौँ, दुःखमा, कष्टमा, जस्तोसुकै परिस्थितिमा, आज हाम्रो दुःखको कुरो चाहिँ के छ भने आज परमेश्वरलाई हामीले एकचोटि मात्रै सम्झिन्छौँ र एउटा परिस्थितिमा मात्रै सम्झिन्छौँ, जुन चाहिँ हामीलाई दुःख पर्दा मात्रै प्रभु यस्तो भयो। सुखको बेला चाहिँ हामी के गर्छौँ? मजा लिन्छौँ, त्यो इन्भाइरोमेन्टको मजा लिन्छौँ, परमेश्वरलाई हामी पर राख्छौँ। दुःखको कुरो चाहिँ आज हामी के गर्छौँ? सुखमा चाहिँ हामीले सम्झिँदैनौँ परमेश्वरलाई। यहाँनिर वचनले के भन्नुभएको छ? सबै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो, सबै कुरो गर्दा परमेश्वरलाई धन्यवाद दियो। कलासी 3:17 पदमा काम या कुरो जे गर्छौ परमप्रभुलाई धन्यवाद दिएर गर। यहाँनिर सबै परिस्थितिमा तपाईँ हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिएर प्रार्थना सहित तपाईँ हामीले अगाडि बढ्नुपर्छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, कारण म विश्वास गर्छु तपाईँले यो वचन जसै सुन्नुभयो, सुन्दै गर्नुभयो, तपाईँको जीवन चाहिँ प्रार्थनाको जीवन भएर गएको छ। अनि जसै तपाईँले सुन्दै जानुभयो यो वचन, अनि म विश्वास गर्छु तपाईँले अवश्य पनि एउटा सही निर्णय लिनुभएको छ। म विश्वास गर्छु तपाईँले यो वचन सुन्दै गर्दाखेरि अवश्य पनि तपाईँले एउटा प्रार्थनाको जीवन बिताउने निर्णय गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस् यो वचनको लागि अनि यो सबै कुराको लागि परमेश्वर धन्यवाद। अनि विश्वास गर्छु यो वचन तपाईँले हेरिसक्नु भएपछि अवश्य पनि यो वचन तपाईँले सेयर गर्नुहोला, अरूलाई पनि यो आशिष तपाईँले बाँड्नुहोला। हवस् त सबैलाई जय मसीह।